भोक लागेर यस्तो हिँड्नुपर्छ।
एक लडिनु।
यस्तो 10,000को चस्मा लिएर आएर एउटा केटी नै पटेन, यस्तो दिनभरि लाएर चस्मा त। चल। यो पनौती यो के हो? भिर्छस् त, भिर्छस् त? आइज, के भन्छ?
आइज, आइज।
आइज। हेर्नु हात कत्रो छ। यो त काप्छु देखाए। देखा चड्डी हेर्न, चड्डी देखाएको थियो र सेतो चड्डी हो। कहाँदेखि त हुलिया टाइट भइसक्यो यार, यस्तो राम्रो गोरो मान्छे घाममा हिँड्दा हिँड्दा कालो नै भइसक्यो। अर्कोलाई त म लगाइदिइसकेँ घरतिर, क्याङ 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 गरे गरे भने जान्न, कै टाढा छ कै टाढा छ, एक दिएर पठाइदिएको घर घर गइसक्यो त्यो त। अब एक्लै जानु पऱ्यो म। होला यो लगाइहाल्छ, चिसो छ एकदमै। फर्किने बेला चाहिँ अप्ठ्यारो हुने कि जाँदाखेरि जानु पुग्ने जसरी भने। हल्को पातको टपरी हुने हेबरै नहुने सलाइको, तिम्रो माया कति छ कति हेबरै नहुने हलाइको। जम्बु लिएर आएछ एक बोतल चिसो फ्रिजमा हालेको, अनि चिप्स लिएर आएछ एउटा,
तेरो एटिएम चिक्स लिएर आइज।
चिप्स लिएर आएछ एउटा, अनि त्यस पछाडि कुरमुरे लिएर आएछ, अनि केक नै लिएर आएछ एउटा, त्यो फ्रिजमा हालेको केक नै लिएर आएछ।
के सेलिब्रेट गर्ने?
अनि सेलिब्रेसन अब त्यही हो, अब फाइभ कोदरो यार, अब्बुई हेर्दा यहाँ छालै लग्यो। ओइ मलाई गिन्ठे अहिले। अब हाम्रो हेलिकप्टर ल्यान्डिङ हान्ने ठाउँ आइसकेको छ है। This is the दृश्य यस्तो छ यहाँबाट, यो डाँडादेखि ट्याक्कै पर हो। ए छोरे चल दिएन अरे।
काल
यत्रेको घर त हाल्ने हो कि, घर हालेर माथि गमला फुलहरू यति धेरै राखेन नि, रुख न।
काले बङ्गुर
एक दिन आउँछ यस्तो घर त हाल्छ तेरो भतिजले, ममा मर्दै मर्दैन यत्रो घर हाल्न भन्दा।
धराने चुवाचे खाएर
नबोल अब हाम्रो गोप्रो भन्दा डेन्जर क्यामेराले अब भ्लगिङ स्टार्ट भइसकेको छ। हामी फेरि एकचोटि आइसकेका छौँ तपाईँहरूको सामु न्यू ब्रान्ड चस्मा लगाएर है।
पोइन्ट लगाएर
अब चस्मा किन लगाएको छु भने अब यसो हेर्दाखेरि पुरा घामै घाम देखिन्छ कि, यसले गर्दाखेरि गर्मी भएको जस्तो लाग्छ। यो लगाएपछि कुल के बादल लागे जस्तो हुन्छ। त्यही भएर फेरि एकचोटि पनौतीको मुख हेरेर हामी भ्लग बनाउन आइसकेको छु गाइस। पनौती is here, बोल्न छोरे। अनि फेरि हामी आफ्नै लोकल पारामा त्यो अरू जस्तो बानी चाहिँ छैन है, अरू जस्तो बानी त छैन है, त्यो तिनवटा क्यामेरा ठडाएर अलिअलि भिडियो बनाएर हिँड्ने त्यस्तो मान्छे नेभर।
टाढा बोलेर सब्सक्राइबर घटाइदियो भने
अनि हामी फेस सोनु, तपाईँको सोनु प्यारो भ्लगर फेमस भइसकेको छ, युट्युबतिर भाइरल भइसकेको, युट्युबतिर त खासै छैन, फेसबुकतिर चाहिँ भाइरल भइसकेको छ। डेली दिनमा मैले 3-4वटा भिडियो अपलोड गर्छु र 4वटै भिडियोमा 10K सम्मको भ्यू जान्छ। त्यो सबै तपाईँहरूको मायाले गर्दाखेरि हो। Thank you so much. धेरै सबै दिन भयो सोचेको थिएन यस्तो मुकाममा पुग्छु भनेर। अब के अरे, के अरे, के अरे, अब फेसबुकबाट पनि इन्कम आउने सुरु हुन लागिसकेको छ।
के अरे
अब हाम्रो वाच टाइमहरू पुरा भइसकेको छ। त्यो अलिकति फलोवर्स पुगेको छैन, फलो पनि नबिर्सेर गरिदिनु होला अनि कमेन्ट्समा हान्नु होला, किनभने अब एक वर्ष पछाडि भेट्नु, एक वर्ष पछाडिको अब नेपालमा चल्दो बल्दो भ्लगर भनेको सोनु भ्लगर हो। अनि अर्को कुरो मैले तपाईँहरूलाई भनेको थिएन, आज बाई the way आज हामी जाँदैछौँ हेलिकप्टर हेर्नलाई। यहीँ नजिकै छ हेलिकप्टर, धेरै टाढा छैन। कस्तो घड्याङ घड्याङ गरेर आयो फेरि जहिले जहाँ पनि यस्तो बाटोमा अगाडि पुगेको छौँ। लास्टमा भिडियो नै स्टार्ट नभइदिएर आएर के यत्रो बेर करायो करायो दक्षिण हरायो। त्यो सुरु भयो भैया आइज है, यसलाई पनि भाइरल गरिदिनुहोस् यो चण्डमुण्डलाई पनि।
चुप लाग्यो मलाई आज लास्ट ओ झ्याउ लागिरह अहिले मलाई यहाँ हिँड्ने भनेपछि मलाई निन्द्रा लागिरह क्या, न चक्कर आउला जस्तो गरेर
के लास्टै लास्टै भइसक्योस् त, यो लास्टै भइसक्यो र अब म फरक यस्तो बाटो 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 रे चले।
यो गर्मीमा होइन भित्र मोबाइल चलाएर बसिरहेको छ लामो
पुरामा फेसबुक यो क्लिप काटेर पुरा टिकटकतिर हालेर भाइरल गर्दै आएर फेरि डर पनि लाग्छ।
कसले?
बोकापारामा भाइरल भयो होला फेरि अरूले।
आफूले के लगायो त्यहाँनिर?
ए ल मेरो बारेमा इन्ट्रोडक्सन दियो नि त, म कतिको ह्यान्डसम छु, म कतिको स्मार्ट छु, मेरो भोइस तँलाई कस्तो लाग्छ, मेरो भिडियोहरू कस्तो लाग्छ, मेरो पर्सनालिटी कस्तो लाग्छ, त्यसको बारेमा केही कुराहरू गरिदिनु त फेरि।
गुला जस्तो लाग्छ,
रे सर
गुला जस्तो लाग्छ।
मान्छेहरू त्यहाँ बबालै छ, तर सुनलाई बालै लाग्दैन। कस्तो हात दुख्यो यार, कस्तो हात दुख्यो यार।
गुला ग्याङ हो हामी, गुला ग्याङ हो।
उहाँ ब्रिज छ, पुल छ त्यहाँ है, बबाल तरिकाको पुलहरू छ। अब हामी यहाँ गोला खोलामा गोलाहरू गर्न आएको। बाजे कस्तो भयो गोला? बाजे के छ हल्का सन्चै भन्नुहुन्छ? बाजे बोलिन, बाजेको गुला।
बाजेको गुला साह्रो त्यहाँ बोलिन।
अनि हामी आइसकेपछि फेरि यता भन्छ लहरे पिपललाई धेरै हावाहरू लागिरहेको छ।
गर्मी पनि भइरहेको छ।
अनि हात फेरि लास्ट दुख्या तैँले भ्लग बना त।
यस्तो हात दुख्छ क्या। कता जाने? सिधा अगाडि जानु।
हामी तिनीहरू बाटो छ। अब हामी यहाँबाट त जान्छ, यहाँबाट गइसकेपछि पुरा खडी लागेको जस्तो हुन्छ, तर यहाँबाट चिसो हावा खाँदै हामीलाई जानुपर्ने हुन्छ। आइज चिसो हावा खाँदै जान्छ हामी गाइस।
कुकुर बोला न।
तै आफ्नै भ्लगर आइसकेको छौँ पुरा फुल एनर्जीमा। कति बेला के हो त सुन्ने भनेको थाहा नै छैन, यहाँनिर जे पनि हुन्छ आज। हाँस पालन हो यो गाइस, यतातिर एकदमै गनाएको छैन, बसाइरहेको छ। रमेश के गर्नु हो तेरो घरमा? पुरा यहाँ त च्वाच पालनहरू मात्रै हो कि यता साइडतिर बुझिस्।
अँ
हो बरु गाँजै सुनेर हाम्रो यार।
टल्ली परेर
तँलाई केटीहरूमाथि कतिको ट्रस्ट लाग्छ भन्दा? सुँगुर पालन छ यतातिर, सुँगुर सब पालनहरू छ यहाँ। पैसा टन्नै कमाइ हुन्छ नि च्वाचहरू पालेर। च्वाचलाई एकचोटि सुन्ने एउटा कथा सुन्छस्? भगवान् यमराजले एकचोटि च्वाचेलाई भनेछ अरे कि हिँड स्वर्गै हिँड, म तँलाई स्वर्ग लान्छु भनेछ अरे। अनि एउटा क्वेसन गरेर च्वाचेले के थाहा छ तँलाई? अनि त्यहाँ ऊ गु खान पाइन्छ भने, अँ त्यहाँ गु खान पाइन्न भने नि।
अगाडि राजा बसेको
यो कथा यहीँ सीमित भयो है। कुकुर त यहाँ डेन्जर हुने क्या यार, अब यो त कुकुर हो, यो बाघै जस्तो छ क्या यतातिर। अनि यहाँ आइज, तँलाई भन्, तैँले त तेरो अहिलेसम्म कोही केटीहरूसँग कतिको अट्र्याक्सन भएको छ भन् त ल।
के दुई चारजनासँग
ए दुईजनासँग अट्र्याक्सन भइसक्यो? बेसी किन भयो भने त, बेसी किन गएर केटी नभएको रिजन हो कि बिहे किन गर्नु पऱ्यो?
बिहे किन गर्नु पऱ्यो? छँदैछ त।
के छ त? जा बुझिस्, जा जा गरिदियो जा।
पो गर्दै पो
अनि माथि एउटा सुमाको घर जान्छ माथि, उता नजानु हो साथी, त्यहाँ एउटा सुमा बस्छ क्या, पहिले पहिले यहाँ खुबै आउँछ
गाँजा खान्छस्?
यहाँ खानमा पिन्छु। जा बुझिस्। नुहाउनु जाने माथि खोलामा नुहाउन अँ काट्न।
मुत्नु जाने, हग्नु जाने कहाँ?
यहाँको चरा पनि खतरा हुन्छन् बे, पुरा हगेर चाक पुछेर जान्छन् यहाँ त।
मान्छेले चाहिँ कपडामा हग्छ हो।
अँ अलिअलि। ए अरे साले सब्सक्राइब गर्नु पर्दैन।
सब्सक्राइब गाँजाको पात
अरे साले
यस्तो राम्रो छ नि।
चल बक्सोदी जाएर भयो भर्खर चल जान त्यहाँबाट झर्लास् तल यो ठेल्नु क्या। आइरह हामी ठाउँमै नुहाउनु त नुहाउनु भएन, उल्टे हान्न त। जय Bajrangbali.
घर आयो
Yes, my home.
that one.
Yeah, this home. This one is a home. यसको घर हो कि होइन? तालु हेर त खुइले रे साले छैन, दामी देखाउँछ एकदम पट।
यहाँनिर मान्छे देखाउँछ है यहाँनिर ऊ त्यहाँ टाटा बसेर हिँड्न हिँड्न
हिँड्न हिँड मजाले हिँड्न।
हिँड्न हिँड्न।
ओहो यहाँ त बाटो खेखाड गोलखाड भएको छ, कहाँबाट जानु खोइ। गर्मीमा टन्डे फुरे घाममा भ्लगिङ। जा अब हाम्रो हेलिकप्टर ल्यान्डिङ हान्ने ठाउँ आइसकेको छ है। This is the दृश्य यस्तो छ यहाँबाट, यो डाँडादेखि ट्याक्कै पर हो।
This is दृश्य।
ए छोरे चल दिएन अरे, त्यो बढी छक्का टाइपको भयो। अनि हामी आइसकेको छौँ, हामी यो डाँडाहरू गर्नुपर्छ है। अलिक शीतल पनि लागिरह, आनन्द लागिरह, भोक नि निकै लागिरह। बिहान केही खाएको छैन, ठन्डो कारणले गर्दाखेरि हो। बिहान ब्राउन खाएको त्यति हो, त्योभन्दा अरू केही खाएकै छैन हामीले। त्यही भएर यो डाँडा कटेर सटेदेखि परको हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँदेखि धेरै ठुलो छैन, खासै सानो छ, यसो मिलाएर देखाइहाल्छु म
ठुलो खाएछ। ठुलो छ, ठुलो छ।
है त। ल let's go. अरे यत्रै घर हाल्ने भने कि भ्लगिङको पैसाले किन सब्सक्राइब हान न यार, भ्युजर बढाउन यार, यसो भएन कि पैसा कमाउनु पऱ्यो कि मलाई कसरी यस्तो हल्लो चल्नु दिने भने यत्रो घर ठडाएपछि आनन्दले बस्ने, चिल्लास आराममा बिहे गरेर मजासँग छोरछोरीहरू पाएर आहा रे साले। यो चाहिँ यस्तो सिनहरू भयो है यहाँबाट हेर्ने।
तपाईँहरूले हेरेर मजा आउँछ होला यस्तो कुराहरू। हामी त हिँडिरहेको डुलिरहेको फेसन चाहिँ बवाल छ क्या। यो हेर्नु न,
काल
यत्रोको घर त हाल्ने हो कि, घर हालेर माथि गमला फुलहरू यति धेरै राखेन नि। रुख न,
काले बङ्गुर
एक दिन आउँछ यस्तो घर त हाल्छ त्यो भतिजले। म मर्दै मर्दैन यत्रो घर हाल्न भन्दा।
धराने च्वाचे खाएर
यत्रो राम्रो घर छ, ढोका चाहिँ के टाइपको हो? झ्याल हेर्नु न, झ्याल झ्याल चाहिँ मन पर्ने क्या तल फ्लोरको। अन्त हुलिया टाइट भइसक्यो यस्तो राम्रो गोरो मान्छे घाममा हिँड्दा हिँड्दा कालो नै भइसक्यो। अर्कोलाई त म लगाइदिइसकेँ घरतिर, क्याङ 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 गरे गरे भने जान्न कै टाढा छ कै टाढा छ, एक दिएर पठाइदिएको घर घर गइसक्यो त्यो त। अब एक्लै जानु पऱ्यो म। त्यही हेर्नु न, राइस don't life.
टाढा बेपाक
भोट टाढा नै त्यही हो। माथि हेलिकप्टर उडाएको छ है, त्यो हेलिकप्टर यहीँ तल ल्यान्डिङ गर्ने हो कि, बुझ्नु भएन? यहीँ तल ल्यान्डिङ गर्नेवाला त्यो हेलिकप्टर। बवाल देखिरहेको छु म। अघिको क्यामेरामा कस्तो पुरै कालो देखाएर थियो, त्यो घामले गर्दाखेरि हो कि। अब हामी त कालो हुन्छौँ, त्यो पनि अब घाम क्यामेरामा परेपछि चाहिँ क्यामेराको थ्रु चाहिँ हामी कालो देखा हो कि, बुझ्नु भएन? बुझेनस् बुढे साह्रो गर्नु। अँ हेलिकप्टर ल्यान्डिङ गर्ने ऊ त्यहीँ हो, के त घर छ क्या। अनि त्यहाँ गएर त्यो माथि पनि जाने, अँ त्यो माथि मन्दिर जाउँला है, त्यहाँ माथि, ऊ त्यहाँ माथि हुन्छ।
यहाँ मुनि
कस ए आत्तिनु पर्दैन, हामी नजिक आइसकेको छौँ, आत्तिनु पर्दैन। I'm coming. Helicopter भयो भने यहीँ हो है, ल्यान्डिङ गरेर गइसक्यो। ए गोलो घेरामा बाँधेर राखेको मलाई हो। यहाँभित्र जाने कहाँबाट थाहा छैन होला, त्यहाँ माथि डाँडामा चाहिँ चढ्नुपर्छ, अनि त्यहाँबाट देखिन्छ कि सबै। भाइब चाहिँ बाबा लागिरहेको यतातिर मलाई हिँडेर है, एकदम खुसी लागिरहेको।
भट्ट्या जस्तो चस्मा निस्किरह, चस्मा भट्ट्या जस्तो भट्ट्या
के अरे फालीमै चस्मा अति गऱ्यो यार। यत्रो कुखुरा फार्म खोल्न पाएँ है गाउँमा, यत्रो कुखुरा फार्म खोल्ने, अन्डा टिप्ने काम लगाइदिन्छु यसलाई, महिनाको 10,000 स्यालेरी दिन्छु, अन्डा टिप्ने काम है। हेर्नु न कुखुरा अब देख्दैन होला। गाउँतिर अझै मकै छर्नै पाएन है, यहाँ यत्रो भइसकेको छ, कोसा पलाइसकेको छ। यहाँ मासि मकै अघि आयो है होइन, त्यहाँदेखि बाटो कहाँबाट कि ए कुकुरले नलखाटो छ हेरबाट। ए नडरा न, उफ्रे त एकताली। माछाहरू पनि छ क्या अब। हामी त्यहाँ माथि डाँडामा जाने बाटो चाहिँ चाहियो कि हामीलाई। कस छेउछेउ त हो र,
यो छेउछेउ होइन कहाँ माथि
कहाँ माथि हो त्यही भने मैले त्यो माथि डाँडामा गएर हेर्ने कि हेलिकप्टर हेलिकप्टर। त्यो भिडियो बनाउनु सजिलो छैन भने यार, थ्यात कहाँ भनेको सजिलो छ त यार। कहाँ कहाँ छिर्नु पर्ने गोलभेडाहरूको खेती होइन। अनि मान्छेले हामीलाई हेरिरहेको हुन्छ, हामी आफ्नो तालमा काम गरिराख्नु पर्ने हुन्छ। ओहो कति रातो गोलभेडा के, यस्तो गराउनु पर्छ क्या। यस्तो गराउँछु मैले होइन, यो फेस साइडतिर देखिन्छ नि, घामले गर्दा अलिक कालो देखिँदो रहेछ कि, यसो गराउनु पर्ने रहेछ। अब तरिका थाहा भयो मलाई। ला मुला हेलिकप्टरै छैन मुला, ल यो भएन है। हेलिकप्टर हेऱ्यो भने त्यत्रो हिँडेर डाँडा काँडा काटेर आइयो, चिल्लै छ ऊ त्यहाँ रहेछ एउटा हेर, तर पुरा प्याक ऱ्यापिङ गरेर राखेको रहेछ, चिल्लै छ यार। थैट त्यस्तो हुँदैन रद्दी। यहाँसम्म हामी कहाँदेखि हिँडेर आएको, अब कस्तो कस्तो बाधा अर्चन पार गरेर आएको यस्तो ठाउँमा केही छैन यहाँ फेरि। ए बस्तल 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 झन् लड्न कोथरो यार, अब हेर्दा यहाँ छालै लगिदियो। ओइ मलाई गिन्ठे अहिले खानेकुराहरू ल्यायो हुन्छ नि यार, मान्छेहरू होला कि त्यहाँ, उनीहरू केटाकेटी होला फेरि। ठाउँ त बवाल रहेछ त। आइज माथि आइज, बवाल एक्सपिरियन्स है। ए उहाँ फुटबलहरू खेल्ने ठाउँ रहेछ, क्रिकेटहरू। आफै गाह्रो ठाउँ हेरौँ न। यही हो झाटु एयरपोर्ट, हेलिकप्टर बस्ने एयरपोर्ट। केही केही छैन, रड्डी रहेछ त। बवाल छ है।
त्यस्तो ठाउँमा जग्गा बनाएर त तेरो
हो भने है, जङ्गल ठाउँमा कसरी भाडे त सरकारले उलो होला है, सरकारले गरेर होला कि त्यो। प्राइभेट जङ्गल त कहाँ हुन्छ, प्राइभेट जङ्गल त सरकारी भइहाल्यो नि। अनि त्यो जग्गामा त्यस्तो प्लानिङ गर्ने भनेपछि त यिनीहरूले घर सर हाले अब सरकार थ्रु नै होला। तर जङ्गल विनाश गर्नु भने एकदम गलत हो नि त, त्यो पनि गरिरह मन पर्दैछ कि के गर्छ त। बिचरा सुकुम्बासीहरूलाई खोला खालामा पनि बस्न नदिने, क्लियर गरिदिने, सफा गरिदिने, माथि जङ्गल नै सफा गरिदिने।
छैन हेलिकप्टर छैन। ऊ त्यो पारी बाजे पनि हेलिकप्टर हेर्ने भनेर बसेको छ त्यहाँ कुर्सीमा, मजासँग बस्यो। मेरो त कराई कराई होइन, ओठ हेर्नु न, ओठ हेर्नु न एकचोटि कस्तो कालो भएको छ यार।
मुड हानेर।
म ह्यान्डसम त ह्यान्डसम छु है, बबाल छु भनेर।
दुधी भए यार सोनु मेरो।
यो हेलिकप्टर केही आउँदैन, यो झाँटु मात्रै, कसले त्यतिको टाइम पास मात्रै भयो यार है। त्यत्रो दगुरेर हिँडेर घाममा तातेर ओसिएर के काम लाग्यो?
मादल ओसियो नि।
तर यत्रो चाहिन्छ र हो हेलिकप्टर बसाउन पनि।
एउटा मात्रै बस्ला र अरू पनि बस्ला र।
यस्तो है। त्यस पछाडि तपाईँहरूले मेरो भ्लग हेर्ने भने अब यही टाइममा हो, जति हेरे पनि यहाँ भुइँमा हिँड्या गुडिया दुगुडिया है। अब 1 मिलियन पुगिसकेपछि त म भुइँमा बसेर भिडियो बनाउँदै म त हेलिकप्टरमा माथिबाट भाटाटाटाटा।
1 मिलियनको हामी नजिकै छौँ भने।
हामी 1 मिलियनको नजिकै छौँ। दुईवटा सब्सक्राइब हान्नु पऱ्यो, एउटा बाउकोबाट एउटा आमाकोबाट मिलाएर हान्नु है। मोबाइल चोरेर पनि सब्सक्राइब हान्दैन यार, सब्सक्राइबर त बढाइन भने साथीकोबाट, जसको मोबाइल भेट्छ त्यसको मोबाइलबाट नाम सर्च हानेर हानिहाल्ने क्या।
1 मिलियन हुन लाग्यो भने।
अरे साला यहाँ केही छैन हेर्नलाई, एउटा यही हेलिकप्टर छ, ऱ्यापिङ हाने आएको छ।
हो कि नै?
खोल्नु पऱ्यो त्यसलाई, त्यसलाई जाडोमा त्यसलाई रजाइ ओढाइदियो। त्यसलाई अघि पछि गर्मी महिनामा चाहिँ जाडो हुँदो रहेछ, अनि त्यही भएर उसलाई उडाइदिएको रजाइ। अब जाडो महिनामा चाहिँ यसलाई निकाल्छ। ओहो हो, हेलिकप्टर चल्यो, हेलिकप्टर। ल हेलिकप्टर उड्न लाग्यो गाइस, हेलिकप्टर उड्न लाग्यो।
यो चल्यो।
पङ्खै छैन मुला, हेर त माथि है, पङ्खै छैन गाइस, त्यही भएर त्यो पखेटा नभएर उड्न नपाएर त्यो बसिरहेको थियो। अनि यहाँ त्यहाँ घुम्न जाने कि त्यहाँ माथि त्यो डाँडामा जाने, त्यहाँ जाने कि नजाने? ऊ त्यो माथिको त्यो मन्दिर पनि बवाल छ त्यहाँनिर है, त्यो मन्दिर पनि। तर त्यो मन्दिरमा चाहिँ हामी अलिक गाह्रो छ जानलाई।
मलाई देखाएर
रे साले
जाम यार, भोक लागेको जस्तो भएको छ यार। यसो हान्नु
लैजा लैजा, खुइला चस्मा पनौतीमा, ए पनौती आएर यहाँ हेलिकप्टर नउड्या। यो पनौती यो के हो? भिर्छस् त, भिर्छस् त, आइज खेल्छ आइज।
आइज आइज आइज।
हेर मेरो हातै कत्रो छ।
तल तल।
यो त काप्छु त गाए। तर बहुत मजाको भयो। हावा चाहिँ मिठो लाग्ने। जहाँ खानेकुराहरू लिएर आइज न, यहाँ बस्छु। हामीसँग फेरि क्यासवाला मान्छे होइन, हामी त फेरि एटिएम पेटिएम भएको मान्छे हो। जहाँ गएर लिएर
खै तेरो एटिएम
जम्बो लिएर आएछ एक बोतल चिसो फ्रिजमा हालेको, अनि चिप्स लिएर आएछ एउटा,
तेरो एटिएम चिक्स लिएर आइज।
चिप्स लिएर आएछ एउटा, अनि त्यस पछाडि कुरमुरे लिएर आएछ, अनि केक नै लिएर आएछ एउटा, त्यो फ्रिजमा हालेको केक नै लिएर आएछ।
के सेलिब्रेट गर्नु?
अनि सेलिब्रेसन अब त्यही हो, अब 500को सेलिब्रेसन हुन्छ।
1 मिलियन पुग्ला, त्यही भएर सेलिब्रेट गर्नु।
हँ,
1 मिलियन करिब छ, हामी नजिकै छ, त्यही भएर।
तेरो एउटा यत्रो भएर चाहिँ सेलिब्रेसन गर्नु लाग्यो। जा छिटो, अचम्म छ। म त ह्यान्डसम छु कि म यार।
अचम्मै छ। जाम के
कहाँ जाने के? खानेकुरा लिएर आइज न भने यस्तो त्यस्तो राम्रोसँग चिल पारामा नखाएर नबसेर मुला
बाग त्यहाँबाट
कसले हेर्छ त अनि आँखा भएछ त।
त्यहाँ आँखा भएर हेर भने
हल्को पातको टपरी हुने हेबरै नहुने सलाइको, तिम्रो माया कति छ कति हेबरै नहुने हलाइको। कस्तो ह्यान्डसम छु कि म यार, भिडियो बनाउने छाड्ने मनै लाग्दैन भने। मेरो भ्युजरहरू किसीको नजर नलाग।
म देखाएको छु।
जाम। देखा चड्डी हेर्न, चड्डी देखाएको थियो र सेतो चड्डी हो। कहाँदेखि यस्तो 10,000को चस्मा लिएर आएर एउटा केटी नै पटेन, यस्तो दिनभरि लाएर चस्मा त चल एउटा केटी नपट्यो ल,
एउटा केटी पर्छ।
एउटा केटी नै पटेन खाँदैन।
खाली खाली फोकट एउटा चस्मा गर्ने।
कस्तो बिल्ला भयो यहाँ पनि बिल्ला भयो, अघि पनि बिल्ला भयो। अनि हामी डेन्जर ठाउँमा छौँ, यहाँ तल हेर्न कल कलाउँदो खोला यो लगाइहाल्छ, चिसो खानु एकदमै। फर्किने बेला चाहिँ अप्ठ्यारो हुने कि जाँदाखेरि जानु पुग्छ जसरी भने। अन्त अर्कै छ तपाईँ।
राखेर यस्तो हिँड्नुपर्छ।
हिँड्न। किन यस्तो एक्लो हिँड्नु?
हिँड। ओइ! म हिँडेँ त मेरो बिल्ला, मेरो मात्रै होइन, तेरो बिल्ला पनि हुनु पऱ्यो। हिँड्छु त, हिँड के। हिँड। ओए, यहाँनिर पानी चाहिँ बवाल पाउँछ के, पाउँछ भन्नाले पनि अब यहाँ सिमलाका पानीहरू चाहिँ एकदमै चिसो के। पानी सानी खायो, ट्याक्क मुख सुख धोयो, चिसो पानीले अलिक चिसो हावा लागेर। अब यस्तै छ त के भन्नु त है। आजको भिडियो यहाँ सकिन्छ। I hope enjoy this video. यदि मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब, भिडियो लाइक हाल्नुहोस्। भिडियोलाई नेक्स्ट भ्लगमा आफ्नै पारामा है। ल, भिडियो सक्यो आज। अर्को भिडियो हेर्न चाहनुहुन्छ भने भोलि आउनुहोस् मिठो तरिकाले।